Borrow, lend. Borrow is a regular verb. Borrow, borrowed, borrowed. Lend is a irregular verb. Lend, lent, lent. Borrow means take. नेपालीमा लिनु। Lend means give. नेपालीमा दिनु। नेपालीमा borrow and lend को मिनिङलाई सापटीको रूपमा बुझ्न सक्छौँ, जुन पर्मानेन्टली होइन, एउटा सर्ट पिरियडको लागि कोही कसैसँग सापटी लिने र अरू कोहीलाई आफूले सापटी दिनुलाई borrow र lend को वर्डहरू युज गर्न सक्छौँ। जस्तै लाइब्रेरी, लाइब्रेरीमा बुकहरू स्टोर गरिन्छ र लाइब्रेरीमा हामी बुक्स पनि लिन सक्छौँ र लाइब्रेरीले हामीलाई बुक पनि प्रोभाइड गर्छ। So example, the library lends books because they give books to people. We borrow books. हामी लाइब्रेरीबाट बुक्स लिन सक्छौँ, so we borrow books. लिने केसमा borrow use गर्छौँ भने दिने केसमा lend। यसरी टेबलबाट पनि हामी बुझ्न सक्छौँ। यो कुरालाई म अझै क्लियर गर्छु। You can borrow something from someone. तपाईँले केही कुरा, केही सामान अरूबाट लिनेलाई borrow भनिन्छ भने you lend something to someone. तपाईँले कोही कसैलाई केही दिनुहुन्छ भने lend use गर्न सक्छौँ। She borrowed a book from the library. उनले लाइब्रेरीबाट बुक लिइन्। नेपालीमा ठ्याक्कै ट्रान्सलेसन गरेर सापटी लिइन् भन्न कुनै कुनै सेन्टेन्समा मिल्दैन। उनले लाइब्रेरीबाट बुक सापटी लिइन् भन्न मिल्दैन, अलि राम्रो सुनिँदैन। बट लाइब्रेरीबाट बुक लिइन् भन्दाखेरि नै उनले त्यो बुक फेरि लाइब्रेरीलाई रिटर्न गर्नुपर्छ भन्ने मिनिङ बुझिन्छ। Next sentence, he wants to borrow some money. यो सेन्टेन्समा सापटी वर्डलाई युज गर्न सकिन्छ, किन भन्दा he wants to borrow some money. ऊ केही मनी, केही रुपैयाँ सापटी लिन चाहन्छ। पैसा लिन चाहन्छ मात्र भन्दाखेरि अलि राम्रो सुनिँदैन सेन्टेन्स। यसमा सापटी वर्डलाई युज गर्न सकिन्छ। सापटी वर्ड युज गर्दा अलि राम्रो सुनिन्छ। ऊ केही रकम सापटी लिन चाहन्छ। Don't forget to return what you borrow. जे तिमीले सापटी लियो त्यो फिर्ता गर्न नबिर्स। यो सेन्टेन्समा पनि सापटी वर्डलाई युज गर्न सकिन्छ। हामी क्वेसन पनि बनाउन सक्छौँ, जस्तै can I borrow a pen? Sometimes mistake पनि हुन सक्छ। यसरी can I borrow a pen यो भन्न सक्छौँ भने can you borrow me a pen यसरी चाहिँ भन्न सक्दैनौँ। Can you borrow me a pen यो क्वेसन रङ हो, because we cannot borrow someone something. We only lend someone something. Lend, सापटी दिनु। She lent me her book. She lent me her book. यही सेन्टेन्सलाई अर्को वेमा पनि युज गर्न सकिन्छ। She lent her book to me. She lent her book to me. There is no difference between the two lend forms. You can use them interchangeably.